दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हो, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, साँच्चै नै यति बेला भुन्टीले साह्रै दुःख पाइरहेको र अब भुन्टीले का सुखका दिन पनि फिर्ने देखिएको छ, किनभने भुन्टीलाई जसरी पनि हेला गरिरहेका थिए उनका परिवारहरूले अब छुटकारा पाउनेछिन् र उनीहरूलाई उल्टै अब जे*ल हाल्नेछिन्, किनभने प्रमाणहरू अब उनले भेटाउनेछिन्। ती शङ्करेका साथीहरूले दर्शकवृन्द जसरी भुन्टीको परिवारलाई फसाउनको लागि कुरा गरिरहेको देखेका थिए र उनले भन्दै थिए, अब त्यसलाई त के को टेन्सन, बिजनेसमा पसार्नको लागि उसले आफ्नो श्रीमतीलाई त्यो बेला देख्नै सक्दैन, जसरी पनि उसलाई जे*ल हाल्ने भनिरहेको छ। हामीले तपाईँले जे भनेअनुसार हल्ला फैलाएर त्यो हल्लाले धेरै राम्रो काम गरेको छ भन्दै फोन गर्दै गर्दाखेरि त्यहाँ भुन्टीले जसरी देखेकी थिइन् र भुन्टीले भन्दै थिइन्, ए तिमी नै पो हो त्यहाँ हल्ला फैलाउने, तिमी नै पो हो मास्टर प्लान गर्ने भन्दै जसरी भनिरहेकी थिइन् दर्शकवृन्द, त्यो देख्दै गर्दाखेरि हामी अचम्म परेका थियौँ र खुसी पनि लागेको छ, किनभने भुन्टीलाई जसरी उनीहरूले नराम्रो देखाएर नराम्रो गर्नको लागि प्रेरित गरिरहेका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, अब थाहा पाउँदै गर्दाखेरि उता भूपेन्द्रहरूको पनि हो सबास उडेको छ र उड्नेछ, उनीहरूलाई जे*ल चलान हुनेछ। दर्शकवृन्द, जसरी अघिल्लो एपिसोडमा हामीले देखेका थियौँ भुन्टीलाई काम खोजेर आफ्नो आमाको उपचार गर्छु भन्दै गर्दा पनि त्यहाँबाट उनलाई जान दिइरहेको अवस्था हामीले देखेका थियौँ, दिएका थिएनन्। लछार पछार गर्दै घरसम्म ल्याएका र रुँदै रुँदै बिन्ती भाउ चढाएर म जान्छु भनेकी भुन्टीलाई पनि नछोडेका भूपेन्द्रले घरभित्र थुनेर जसरी उनी गएका थिए त्यो नमान्दै उनी त्यहाँबाट निस्केर जाँदै गर्दा यो कुरा सबै पत्ता लागेको थियो। उता टोकले भने दर्शकवृन्द साँच्चै नै यति बेला पीडामा परिरहेका छन्। एउटा गरिबको छोरो भएकै कारणले आफ्नो आमाको उपचारको लागि धेरै खर्च लाग्ने भएको हुँदा उनले कुरा गर्न नसक्ने अवस्था भएका छन् र त्यो पुरा गर्नको लागि पनि उनलाई गाह्रो परेको छ। बहिनीसँग सहयोग माग्दा बहिनीले म दिन सक्दैन दाइ, मसँग केही छैन, तपाईँको ज्वाइँले पनि केही कुरा सुन्नुहुन्न, यति बेला आफ्नै मर्जीले हिँड्नुहुन्छ, म कसरी सहयोग गरौँ त दाइ भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। हो, त्यति हुँदै गर्दा दुवै भाइ बहिना अत्यन्तै रुन्छन् दर्शकवृन्द, फोनमा रुँदै गर्दा भावुक भइन्छ सबैजना, किनभने भुन्टीले आफ्नो आमालाई बचाउनको लागि काम खोज्न जाने गर्दा पनि पाएकी छैनन्। हो, नपाउँदै गर्दा उता टोकाले पनि अब आफ्नी श्रीमतीलाई फोन गरेका थिए दर्शकवृन्द। आफूले श्रीमतीलाई फोन नगर्ने र आफ्नो ससुरालाई फोन गर्छु भन्दै ससुरालाई फोन गरेका ती टोकलेले ससुराले पनि राम्रोसँग थर्काएपछि उनले फोन राखेका थिए र अन्तिममा भनेका थिए दर्शकवृन्द कि मैले छोरीलाई सोधिएपछि मात्रै तपाईँलाई जवाब दिनेछु भन्दै पूर्णिमालाई सोध्न गएका थिए। पूर्णिमालाई सोध्दै गर्दाखेरि दर्शकवृन्द उनले अब उसलाई किन पैसा दिनु त, आमा बिरामी भएर हामीलाई सम्झेको रहेछ, उसलाई अब पैसा दिनु पर्दैन, उसले जे गरे पनि गर्छ, उसले पैसा कसरी फिर्ता गर्छ त बुवा भन्दै उल्टो प्रश्न गरिरहेको थियो। र अब टुकलेलाई फोन पनि नगर्ने, उसले गर्यो भने चाहिँ पैसा छैन भनेर भन्नुपर्छ है भन्दै ती पूर्णिमाले आफ्नो बुवालाई सम्झाएर त्यसरी चाहिँ पैसा दिनबाट मना गरेकी थिइन्। उता भुन्टीकी सासूले पनि फोन गरेर ती उनकी नन्दलाई भन्दै थिइन् दर्शकवृन्द, अब तैँले बिहे गरेर जानुपर्छ, तेरी भाउजूलाई जे*ल हालिस् कि हालेनस् त भन्ने कुराहरू गर्दै गर्दाखेरि त्यहाँ उनले दर्शकवृन्द मैले जे*ल हालेको पनि छैन र दाइले पनि केही सक्नु भएको छैन, मैले केही भने भने त मलाई लुछेर मलाई पिटेर मारिहाल्छिन् त आमा, मैले के गर्न सक्छु र भन्दै आमालाई जवाफ दिएकी थिइन्। आमाले बिहे गर्ने प्रस्ताव उनीसँग लिएकी छिन् र उनले अब सोच्नुपर्छ है भनेर भीम तथा भूमिकाले कुरा गरिरहेको हामीले देखेका थियौँ। उनीहरूले कुरा गर्दै गर्दाखेरि भनेका थिए कि अब तैँले पनि राम्रोसँग जे जे हुन्छ त्यो अनुसार अगाडि बढ्नुपर्छ र अगाडि बढ्दै गर्दा राम्रो पनि हुनसक्छ र आफ्नो भविष्य पनि हेर्नुपर्छ भन्दै त्यहाँ भीमले सम्झाइरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। हो, अब यति हुँदै गर्दाखेरि दर्शकवृन्द अब आगामी नयाँ एपिसोड 274 भाग पक्कै पनि अत्यन्तै राम्रो आउनेछ। भुन्टीले ती आफ्ना परिवार जुन आफूमाथि लागेका थिए उनीहरूलाई कारवाही गर्नको लागि अगाडि बढ्नेछिन् र कारवाही गर्नेछिन्। त्यसमा सुकुमायाहरू काठमाडौँतिर लाग्ने जुन हामीले कथा देखेकै थियौँ अघिल्लो एपिसोडमा, उनीहरू अब उता नजाने भएर त्यो भुन्टीको दुःखमा साथ दिनको लागि त्यहाँ आउनेछन्, मिथिलीलाई साथ दिनको लागि पनि भनेर हामीले आशा गर्न चाह्यौँ र त्यो पनि हामीले पक्कै पनि देख्न पाउनेछौँ दर्शकवृन्द। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन पूर्व च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।
कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।